हेलो एन्ड नमस्ते आइहरू, सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि ठिक अनि फाइन छौँ। आज चाहिँ कृष्ण जन्माष्टमी। सबैजनालाई कृष्ण जस्तो अनुहार भएर राक्षसको जस्तो व्यवहार भएकालाई पनि ह्याप्पी कृष्ण जन्माष्टमी। अब व्यवहारै पनि राम्रो नै, अनुहार पनि राम्रो नै हुन्छ नि, हेबान जस्तोलाई पनि ह्याप्पी कृष्ण जन्माष्टमी सबैजनालाई। हाम्रो यी यहाँ कृष्ण जस्तो अनुहार भयो देखाउन बित्तिकै हाँस्छ यो फोन देखाउन, फोन त देखाउनुहुन्न त्यसलाई। यहाँ कृष्ण छन्, राधा कहाँ छन्? लाइन आयो, वाइफाई कनेक्ट भयो, मेरोमा कनेक्ट भयो र। यहाँ कृष्ण छन्, राधा कहाँ छन्? यिनको राधा कहाँ छन्? ह्याप्पी कृष्ण जन्माष्टमी। जन्माष्टमी खै त भनेको। आज हामी बजार जाने भनेको यस्तो घाम गरेछ, घाम फाट्यो भने जाने अरे। कहिले घाम फाट्ने हो र कहिले जाने हो? एकछिनमा कम हुन्छ अरे। कहिले एकछिनमा हुने हो? कहिले एकछिनमा कम हुने हो? कहिले हामी बजार जाने हो? कहिले मोमोको डल्लो खाने हो?
नारायणपुरमा मोमो पाउने भनेको म तँलाई अघि लगेर गइसकेँ।
हामी त खान्छौँ र तब खाने।
अँ, म खान चाहेन मोमो।
हामी त खाइहाल्छौँ र निकाल्छु तब खाँदैन।
होम डेलिभरी गरिदिन्न घोडाइदेखि मगाएर।
तै मगा, पैसा हामी दिने भए निकाल्छ। पैसा म दिने भए तपाईँ मगाउनुहोस् अन्ति भन त, भन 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 भन। उफ
मेरो यहाँ पब्जी के आइडी बनाएको मान्छेहरूले पागल हुन्न भनेर मेसेज गरिसक्यो युज चाहिँ
कसले?
को को मान्छेहरूले काम।
अब त पब्जीमा लगाएका छोटा छोटा कपडा देख्यो भने पनि छि भनेर डराएर फोन फाल्ने मान्छे नि पब्जी खेल्न लागेपछि किन बोलाएन?
होइन कि त्यस्तो एपले त्यसको इन्टरफेस त्यस्तै आउँछ नि, खै किन चाहिँ सुरु गर्ने बित्तिकै त्यस्तो आयो। अनि मैले त त्यो गर्दै थिएँ। बाई।
निकाल्छु नि।
किन खेल्नु गेम रे? कति धेरै म्यासेज आइसक्यो क्या यहाँ पब्जी गेमको। अनि
किन खेल्नु गेम? टाइम पास गर्न र खेल्नु गेम भन, टाइम पास गरेर खेल्नु गेम। खुट्टा यहाँ गर, उठ्न कति तेरो छोराले यहाँ
खुट्टा माथि गरेर त्यही त भन्छ, भुरा हो कि त्यो भुरा माछाको बच्चा।
हो र कान्छा, बुढो हो र माछाको बच्ची हो र।
नराम्रो रहेछ। अनि आज।
आज मेरो कपाल बहुत झरेछ क्या हो के? खै यस्तो गर्छ, यहाँ कपाल रहेछ घाँटीमा। कान्छा यसलाई फेरि हात पाउनु हुन्न के, यति धेरै कपाल छ त्यो छ। खै कालकुती मान्छ के, कालकुती मान्छ कस्तो गर्छ, कालकुती कालकुती कचो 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 आ आ आ गरी गरी यहाँ यस्तो भइसक्यो नि। आज पाउडर पनि लगाइदिन्छु यसलाई, नबिर्सेस् है तैँले, मैले बिर्सेँ नि। ओके रे, ओके रे, हो र हो। उठ उठ उठ, उठ उठ, खै त उठ्या। मैले के आज कस्तो नराम्रो लाग्यो, हाँस नै आयो भनेको कि मेरो, किनकि म अब यस्तो हुन्छ नि त, अब मैले भिडियोको हेरिराख्ने कुरा हुँदैन किनकि एमबी हुँदैन मसँग। अब यहाँ चाहिँ अब माइत आएको, अब माइत त वाइफाई छ नि त, अनि भिडियो हेर्न पाइहालिन्छ, जति भिडियो हेर्छु भने नि त हो नि। अनि झन् टिकटक अकाउन्ट पनि अब त पहिला भिपिएनबाट प्रयोग गर्नु पर्थ्यो, धेरै एमबी काट्थेँ, अब चाहिँ खोलिसकेको नि त। अनि देखेँ कि मैले यस्तो आज चाहिँ टिकटक हिजो साँझदेखि हो, म हिजो साँझ आएको है यहाँ चाहिँ। अनि खोलेर हेरेको जताकतै ममताको ममताको मात्रै न्युज के, कस्तो कस्तो के मनै कस्तो अर्कै भयो कि, कतै मेरो पनि त्यस्तै हुने हो कि। अनि मेरो पनि बच्चा छ, त्यो ठाउँमा म भइदिएको भए, मेरो बच्चा भइदिएको भए भनेर कस्तो फिल के, कस्तो नराम्रो सोच आयो कि कतै मलाई पनि त्यस्तै भयो भने मेरो बच्चाको हालत के होला, कस्तो होला। कति यति रोएँ नि म, यति रोएँ कि मेरो कस्तो अहिले पनि आँसु आइरहेछ। कति नराम्रो लाग्यो भनेपछि नि त्यो देखेर कि एकदम इमोसनल के, यस्तो नराम्रो लाग्यो नि। हामी जसको लागि सब थोक छोडेर जान्छौँ नि, उसैले त्यस्तो गर्यो बिचरा। अर्काको देशमा को छ र है त्यहाँ त्यो बच्चा बिचरा, त्यो बच्चाको के दोष? एकदम नराम्रो लाग्यो कि मलाई त्यो देखेर। यस्तो यस्तो न्युजहरू त आइरहेको हुन्छ, बट त्यो एकदम इमोसन खालको के, कस्तो नराम्रो लाग्यो कि मलाई। अब आफ्नो पनि बच्चा भएर होला, यति रोएको नि म, यति रोएको। अब हाम्रो समाज छ नि त, अब हाम्रो झगडा पऱ्यो, यान त्यान भयो अनि भनेर देखाउँदा सुनाउँदा चाहिँ भन्छ घरको कुरा घरमै सम्हाल्नुपर्छ, घरमै राख्नुपर्छ, अनि बाहिर देखाउनु हुँदैन अनि भनेर के त्यसो भन्छन् नि मान्छेहरूले। अनि बाइचान्स केही कारणले अब तलमाथि भइहाल्यो, आफ्नो ज्यान गुमिहाल्यो भनेपछि भन्छन् कठै बिचरा यस्तो पीडा रहेछ र पो रहेछ यस्तो भएको भनेर भन्छन् के। जब मान्छेको ज्यान हुन्छ तब कसैले वास्ता गर्दैन के, कसैले आफ्नो बाउआमाले पनि वास्ता गर्दैन आफ्नो ज्यान हुँदासम्म। जब कि सासै हुँदैन, अब प्राणै हुँदैन, मान्छे धेरै टाढा गइसक्छ नि, तब आश गरेर के फाइदा है? कठै पहिले नै सोचेको भए हुन्थ्यो, पहिले नै यस्तो गरेको भए हुन्थ्यो भनेर त्यो आश गर्नुको के फाइदा के? हाम्रो समाज। त्यही भएर मलाई त्यही आज कृष्ण जन्माष्टमी है, बट आजको दिन मेरो बिहानबाट अहिलेसम्म रोएरै बितिरहेको क्या। त्यही रुन मन लाग्छ। त्यो डाटा अन गरेँ कोही फेरि म बढी टिकटक हेर्छु, अनि टिकटक जति जति माथि सार्दै गयो त्यति भिडियो आइरहेको छ, जति यति रोएको यति रोएको नि। पछि मेरो बहिनीलाई यो कति रोकेछु कि कस्तो हो मन लाग्ने जस्तो, अनि छ्या मलाई त झ्याउनै लागिसक्यो भनेर ऊ त सुतिसक्यो, म त भिडियो नि हेर्दिनँ केही पनि गर्दिनँ भनेर भिडियो बनाउँछु अनि ह्यान त्यान भनिरहेको थिएँ। म रोएको देखेर यस्तो इमोसनल भएर ऊ सुतिसक्यो, मलाई त कति नराम्रो लाग्यो। बाबु नि सुतेको थियो होइन, अनि मलाई कति नराम्रो, एकदम नराम्रो। सबैभन्दा आजसम्मको भिडियो हेरेँ यस्तो त्यस्तो, तर बट आज चाहिँ म धेरै रोएको कि त्यो भिडियो देखेर। अरू बेला त्यस्तो रुँदैन थियो, त्यस्तो मतलब लाग्दैन थियो, तर अहिले चाहिँ मलाई नराम्रो लाग्यो कि एकदम नराम्रो। अहिले चाहिँ यिनीहरू यसरी सुत्दैन। मेरो नि बिचारी त्यो सानो बच्चा छ, कसरी सुत्यो।
हातले छुवातै धेरै जाला चाहिँ।
फेरि खर्काउन लाग्यो के त मलाई?
ट्याक्क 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 ट्याक्क। चामल चबाएर लगाएर एकछिन अलिअलि सुक्न दिएछ क्या है।
यो त गराउनै मान्दैन त।
यस्तो कपडा यस्तो गराउने अनि एकछिन सुक्न दिने।
निको हुन्छ अरे के कान्छा यस्तो गराएपछि?
हिजो मैले लगाइदिएको थिएँ नि। यस्तो गर्का जा। ए, यो दाग थियो नि, यो दाग राम्रो हुन्छ अरे क्या यस्तो गरेपछि। ह्याप्पी जन्माष्टमी। हाम्रो कृष्ण यहाँ छन्, यिनको राधा कहाँ छिन्? तिम्रो राधा कहाँ छिन्? हुँ? हुँ? कहाँ छिन् तिम्रो राधा? कृष्णको हालत यस्तो छ। यहाँ यस्तो छ, हस्पिटल लानु छ आज। कृष्ण, राधा कहाँ छिन्? राधा कहाँ छिन्? हुँ? राधा कहाँ छिन्? हुँ? राधा कहाँ छिन्? भन भन कान्छी, राधा कहाँ छिन्? हुँ? टुकुर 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 कसरी कान्छु? कस्तो राल छोड्छ केले? ओहो, किन यस्तो राले भएको? किन यस्तो लाले भएको? किन यस्तो लाले भएको? हुँ? लाले। जन्माष्टमीमा के ह्याप्पी न्यु इयर भन्ने त?
त्यही त भन्नुपर्ने चाहिँ खासमा ह्याप्पी न्यु इयर मात्रै हो क्या। अब ह्याप्पी जन्माष्टमी किन भन्नु पर्यो त? नभन्दिने। जन्माष्टमीको चाहिँ ब्लेसिङ दिने हो के, जय भगवान् कृष्ण भगवान्ले तिम्रो रक्षा गरून्, तिम्रो यस्तो त्यस्तो भनेर। बिएफसँग खेल्न होला, होइन?
बिएफले भन्ने जन्माष्टमी चाहिँ कृष्ण भगवान्ले रक्षा गरून् भनेर ह्याप्पी जन्माष्टमी नभन्ने?
त्यस्तो होइन, त्यस्तो त्यति धेरै होइन, त्यहाँसम्म जानु पर्दैन। मान्छेहरूले भन्छ नि त, एकदम धेरै
आन्टीले थर्काउँछ, ह्याप्पी जन्माष्टमी नभन्ने रे के?
मलाई पनि खेल्न सिकाइदिनु न।
नभन्ने रे, कृष्ण भगवान्ले रक्षा गरून्, तिम्रो सकुशल के रे, हाम्रो जस्तो सिएस गर्न नपरोस्, नर्मल डेलिभरी होस् भन्ने रे।
घरभित्रै यति धेरै पसिना आएको छ, बाहिर जानु खोजिरहेको छु अहिले।
कसले? अनि कहिले जाने त, भोलि? हो, थर्का। आन्टीले थर्का। यो राले छोरोले ढोकै पारे त राल। राले छोरो। उफ्रे अरे के हो, बामे सरे अरे। आऊ बा, आऊ, आऊ। आऊ, राले छोरो, आऊ। तिमी राले छोरोले नि हुक्कै पारेको छौ। कस्तो राल आयो त।
आँखा देखेन क्या।
यसले हामीलाई बजार लग्दैन। म बरु सुत्दै घर सिधै उहाँ सुतेको मान्छे कहाँ आइपुग्यौँ नि कान्छ हाम्रो जाम छिटो भनी भनी।
हेर न, यहाँ यति बस 5 मिनटमा थाहा पाउँछु कति घाम छ भनेर क्या त।
यो के यो नमुनाले घाम छ भने
म नदेखाइ यहाँ।
घाम छ भने पनि, घाम छ भने पनि हामी बजारै लग्दैन यसले हामीलाई।
बल्ल त छप्री बन्न सिकेको छु।
छप्री बन्न सिकेको रे, गेम पब्जी खेल्न लाग्छ रे, पब्जी खेल्ने सङ चाहियो अरे। यो छप्रीले हुक्कै पारेछ हामीलाई त। वाक्क दिक्क भइसक्यो
हामी त। हेर्न त एकचोटि, के हो यो?
अब मलाई थाहा छ त, म कहिले खेलेको छु त? हेर्दै त एकचोटि रे।
भिडियो मात्रै आउँछ त यसमा त।
के आएको हो रे, हेर्दै हो कसैले।
त्यहाँ मोबाइल नदेखादिने।
तेरो मोबाइलमा मै त देख्दैन। अँ भने फिल्म चालु भए जस्तो छ।
अँ, के हुनु, त्यही त हेरिरहेको छु म ठुलो ठुलो।
फिल्म चालु भयो तेरो मोबाइलमा, गेम होइन।
अक्टोपस देखेँ मैले। सर्च हिस्टोरी अनि रुल्स रे है। You have excellent, keep it up.
त्यस्तो छन् गेम खेल्ने मान्छे।
Your BP limit for that day has.
Game खेल्ने मान्छे यस्ता यस्ता नमुना छन्। यो हो र यहाँ एक्सर्साइज गरी गरी हुक्क पारे मलाई। यसले पिसाब फेरेको जाए हो, यो त सुकाइदिनु पर्ने छ। यसले त हामीलाई बजार पनि लग्दैन आज यही गेमको पछि लागेर। हामीलाई कहिले जुनी लग्ने हो बजार। छिटो जाम, एक्लै जान झ्याउला भन्छु त, घाम छ त घाम छ भन्छ। कहिले घाम हट्ला र कहिले लग्ने यसले। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भनेको छ।